धारामा पानी नआएको नि 4-5 दिन भएको थियो। अनि पानी बनाउनु जानुपर्छ है भनेर भनेको थिएँ। अनि पानी बनाउनु गएको, चप्ली खोलाले बगाएर चप्ली टिप्नु थालेँ। साथीहरू त मलाई छोडेर सुई सुई माथि पुगिसकेछ। यसो हेरेको त एक्लै, यहाँ त भालु पनि आउँछ है भनेर डरले माथि गएको। रुख ढलेर पाइप छिनाएको रहेछ। अनि साथीहरूले त्यो रुख काट्नु थाल्यो। रुख काट्दा काट्दै भोक लाग्यो। अनि फुको चिउरा र चाउचाउ मोलेको चाहिँ मुक्याइयो। अनि चाउचाउ चिउरा खाएपछि अनि चुँडिएको पाइप चट्ट गाँस्यौँ। अनि गाँसिसकेपछि घरतिर आएँ। घरमा आएर यसो बाख्रा हेरेको, बाख्रा चाहिँ अघाइभरि सुतिरहेको रहेछ। अनि घरमा आएर यसो हेरेको कोही छैन। किचनमा गएर अनि भात लिएर आएँ। अनि यसो मुछ्दै थिएँ, यसो हेरेको के को मासु भनेर हेरेको त बोईलरको मासु र लौका रहेछ। मेरो पालो मुछेर ग्वाम ग्वामी खाएँ। खोर्सानी पनि कड्याप्पै टोकेँ। ओहो, यस्तो मिठो भयो कि भोकले रन्केर आएको। आमामा। धन्यवाद साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु है।